एउटा सानो बालक बाटोमा मैले हिँडिरहेको देखेँ होइन। अनि मैले केही मेरो मनमा कुल्दुली भएकोले गर्दाखेरि म बाटोमा चाहिँ एकछिन अडेर "बाबु, तिमी कहाँबाट आएको?" भनेर सोद्धाखेरि चाहिँ बाबु चाहिँ "म इन्डियाबाट आएको।" अनि "कति साल भयो?" भनेर सोद्धाखेरि "8 वर्ष भयो" भनेर भन्यो। अनि "यहाँ कहाँ बस्छौ?" भनेर भनेको त्यो "धुबीमा बस्छु" भनेर भन्यो है। अनि इन्डियाबाट आएको रहेछ। अनि "कति साल भयो?" भनेको त म "8 वर्ष भयो" भने। अनि यस्तो तातो घाममा हामीलाई चाहिँ गर्मी भयो, के गरौँ कसो गरौँ भइरहेको बेला ऊ चाहिँ काँधमा बोकेर चाहिँ अनि ल प्लास्टिक भाँडाकुँडा आयो भन्दै बाटोबाट हिँडिरहेको थियो। अनि एउटा सानो 8 वर्षको बच्चा, त्यो पनि घाममा, घाम पानी नभनिकन यसरी हिँडिरहेको थियो होइन। अनि यो भिडियो चाहिँ मैले भ्युज कमाउनुको लागि बनाएको होइन कि ताकि यो भाइको जिम्मेवारी कति धेरै रहेछ भनेको, कति धेरै जिम्मेवारी रहेछ त्यो भाइको होइन। उसलाई कुनै पनि त्यस्तो रहर थिएन होला होइन। ऊ पनि साथीहरूसँग खेल्ने, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा चाहिँ यसरी बाटो बाटो बेच्दै हिँडिरहेछ। हुन त यो बाबुले अहिले यस्तो दुःख गरेछ, भोलिको दिनमा उसलाई एउटा ठुलो व्यापारी हुनसक्छ होइन। यस्तो कुराहरूले धेरै कुराहरू पनि सिकाउँछ, धेरै राम्रो कुरा पनि छ, धेरै नराम्रो कुरा पनि छ। तर पनि एउटा 8 वर्षको बालक यसरी खाउँ खाउँ लाउँ लाउँ उमेरमा चाहिँ यसरी आफू व्यापार गर्दै घरको परिवारको आर्थिक अवस्था धान्नुको लागि यसरी हिँडिरहेछ। सो यो भिडियो चाहिँ मैले भ्युज कमाउनुको लागि कुनै त्यस्तो गरेको चाहिँ होइन। देख्दाखेरि चाहिँ एउटा मलाई चाहिँ बाटोमा देख्दाखेरि मेरो मनमा अमिलो भएकोले गर्दाखेरि चाहिँ मैले भिडियो बनाएको है गाइज। हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है।